नारायण प्रसाद तमखुज्यूलाई विश्वास गर्नुभयो भने रामप्रसाद कासुला उहाँको झोला बोकेर अगाडि निर्वाचन परिचालन गर्ने र रामप्रसाद कासुलालाई टिकट दियो भने नारायण प्रसाद तमखुज्यूले निर्वाचन परिचालन गर्ने भन्ने हामी दुईजनाको एउटा भद्र सहमति थियो। त्यो सहमतिलाई कार्यान्वयन गर्ने पक्षमा हामी अगाडि बढ्दैछौँ र उपस्थित नेपाली काङ्ग्रेसलाई र एकीकृत समाजवादीलाई जिताउन मुठी र कम्मर कसेका उपस्थित महिला तथा सज्जनवृन्दमा म रामप्रसाद कासुलाको तर्फबाट र प्रमुख उम्मेदवारको तर्फबाट सर्वप्रथम जय नेपालको अभिवादन टक्र्याउँदै यो उम्मेदवार परिचय दिँदै गर्दा मेरो परिचय रामप्रसाद कासुला, भक्तपुर नगरपालिका वडा नम्बर 10 साबिकमा बस्छु भने विद्यमान 2 मा बस्छु। जुन ठाउँमा विगतमा चुनाव हुँदा शारदा क्याम्पस र स्कुल त्यहाँ निर्वाचन बुथ थियो। त्यो बुथमा करिब करिब मलाई लाग्छ 37 साल होला कर्णप्रसाद हेजु र गणेशबहादुर खत्रीको चुनाव हुँदै गर्दा मेरो आमालाई भोट खसाल्न नदिने बुथ हो। र 74 सालमा म आफै चुनाव लड्दा, मेयरको चुनाव लड्दा त्यही वडाबाट मलाई 1187 जनाले मलाई पट्याएको बुथ हो त्यो। भक्तपुर नगरपालिका चलाउनलाई मलाई ओमचरण दाई जस्तो बौद्धिक व्यक्तित्व साथ पाएको छु। यदि हामीलाई तपाईँहरूले विश्वास गरेर जिताउनु भयो भने अघि उद्घोष गरिसक्नु भएको छ ओमचरण दाईले, 80 करोडको लागतमा तपाईँहरू भक्तपुर नगरपालिकामा सबैभन्दा समस्याको जडको रूपमा खानेपानी हामी समस्या समाधान गर्न सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र यो खोपो कलेज, खोपो कलेज भन्दै गर्दा अघि भनिसक्नु भएको छ, खोपो कलेजका परिकल्पनाकार, खोपो कलेज कसरी बनाउने, के गरी अगाडि बढाउने भनेर एउटा योजना ल्याउने व्यक्ति त ओमचरण दाईहरू रहेछ नि। त्यही भएर त्यो किसानहरूको पीर मार्कालाई हामीले सम्बोधन गर्नुपर्छ र त्यो किसानहरूले साथ दिएको खण्डमा सायद भक्तपुर नगरपालिकामा ऐतिहासिक हुनेछन् यो 79 सालको चुनाव। यो भक्तपुर नगरपालिकामा काङ्ग्रेसको मात्र होइन, एकीकृत समाजवादीको सहित हामी झन्डा फहराएर सबै किसानहरू, सबै मजदुरहरूको सम्बोधन गर्न सक्नेछौँ भन्ने विश्वास दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
र म व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मेरो नाम ओमचरण अमात्य र म अहिले नेकपा एकीकृत समाजवादीमा आबद्ध छु र त्यसको केन्द्रीय परिषद सदस्य र साथमा विदेश विभाग सदस्य र विदेश विभाग सदस्यमा पनि यो चीन, भारत र दक्षिण एसिया बाहेक अरू एसियाली मामला म हेर्छु पार्टीभित्र। र त्यस्तै अब अहिले जुन किसिमको तालमेल भनिएको छ त्यसमध्ये चाहिँ उपप्रमुखको भाग हिस्सा यो चाहिँ नेकपा यसको भागमा परे हुनाले र यसको प्रवृत्तिको हिसाबले म चाहिँ बोल्दैछु। अब एउटा सुखानुभूति भइरहेछ, सुखको अनुभव भइरहेछ। नेपाली कङ्ग्रेस, नेपालको लामो प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको नेपाली कङ्ग्रेसका नेतागणहरूको बिचमा उभिन पाएको एउटा चाहिँ एक किसिमको सुखानुभूति भइरहेछ, मलाई सुखको अनुभूति भइरहेछ। मेरो विचारमा यो फर्स्ट यस्तो खालको पहिलो खालको चाहिँ यो एसेम्ब्ली यस्तो खालको सभामा उपस्थित भएर केही आफ्नो कुरा राख्न खोज्दैछु। र अघि मैले भने यो दुईवटा उद्देश्य छ मेरो उम्मेदवारीको यो भक्तपुरको सन्दर्भमा। पार्टीका अन्य उद्देश्यहरू छन् तर भक्तपुरको कन्टेक्समा मेरो उम्मेदवारीमा दुईवटा उद्देश्य छ। एउटा चाहिँ अब हुन त आइसकेको छ कुराहरू, जुन किसिमको भ्रमको राजनीति यहाँ चलिरहेको छ त्यो भ्रमको राजनीतिलाई चिरेर सत्यलाई स्थापित गर्नु पहिलो उद्देश्य। र दोस्रो उद्देश्य भनेको यो भक्तपुरको जुन ऐतिहासिक विरासत छ र त्यो विरासतलाई कायमै राखेर त्यसलाई अझ अगाडि बढाएर यसलाई चाहिँ आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले अगाडि बढाएर यसलाई चाहिँ जनताको जीवनसँग, जनजीवनसँग उसको चाहिँ आर्थिक वृद्धिसँगलाई चाहिँ जोडेर अगाडि बढाउने एउटा चाहिँ नमुना बनाउने। जस्तो अब हामीले उदाहरणको लागि हेऱ्यौँ भनेदेखि जस्तो म 5 वटा बस्छु, भक्तपुर जगातीमा बस्छु। जगातीमा चाहिँ त्यो जगाती टोलको नाम कसरी भएको भने पहिला चाहिँ त्यो नेपाल र चिनको बिचमा चाहिँ भोटको बिचमा चाहिँ व्यापार हुँदाखेरि त्यहाँ जगात उठाउँथ्यो, कर उठाउँथ्यो। त्यो जगात उठाउने ठाउँ भएको कारणले त्यसको नाम जगाती भयो। र त्यो जगात उठाउने त्यो एकदम ऐतिहासिक पार्टी, म त्यहाँ बस्न जाँदाखेरि त्यसको अवशेष बाँकी थियो, तर त्यो अवशेष पनि बाँकी छैन। भक्तपुर नगरपालिका वडा नम्बर 8 मा पर्छ त्यो। यसका धेरै यस्ता कुराहरू छन् जस अब चाहिँ त्यो सम्पदा यसो पाँचथले मन्दिर मात्र होइन, भैरवनाथको मन्दिर मात्र होइन, यो चाहिँ सम्पदाहरू धेरै नष्ट भइसकेको छ। यसकारण धेरै मान्छेहरूलाई थाहा छैन यो चाहिँ सम्पदा कसरी नष्ट भइरहेछ, सम्पदाको त्यो चाहिँ अब मूर्त सम्पदा भयो।
अमूर्त सम्पदाहरू पनि नाश हुँदैछ। यो विषय अब धेरै लामो चर्चा गर्न चाहन्न, तर भक्तपुरको वास्तविकता हामीले हेऱ्यौँ भनेदेखि अब हामीले चाहिँ त्यो जनता बिचमा लानुपर्ने, जस्तो केही कुराहरूमा रेकर्ड चाहिँ ब्रेक भएको छ। नेपालमा 753 वटा पालिकाहरूमा खेतको लागि खेतीयोग्य भूमि बाँकी नरहेको, यो चाहिँ खेतीपातीको लागि कुनै जग्गा बाँकी नरहेको एउटै मात्र नगरपालिका भक्तपुर नगरपालिका हुँदैछ, नम्बर 1। अब हालसालै मैले एउटा इन्टरभ्यू दिएँ, त्यो चाहिँ अब उसमा मेरो फेसबुकमा राखेको छु, एकचोटि त्यो समय छ भने हेर्नु होला, म यहाँ अहिले व्याख्या गरेर राख्दिनँ। यो चाहिँ यस्तै ताल हो भनेदेखि विज्ञहरूले यहाँ जुन किसिमको चाहिँ कृषियोग्य जमिनहरू खेतपातहरू नष्ट हुँदै गइरहेछ, खुल्ला ठाउँहरू नष्ट भइरहेछ, पानीको स्रोत भूमिगत स्रोत चाहिँ जुन किसिमको अत्यधिक दोहन भइरहेछ, जनसङ्ख्या जुन किसिमको वृद्धि भइरहेछ, त्यो हेर्ने हो भनेदेखि काठमाडौँ भ्यालीको यो उमेर, यसको आयु 35 वर्ष भनेर तोकेर गएको छ विदेशीहरूले, विज्ञहरूले। यसकारण 35 वर्षको आयुभित्र, 35 वर्षभित्रमा जे पनि हुनसक्छ भनेपछि जस्तो 35 भित्रसम्म पुग्ने बेला चाहिँ हामीले यहाँ कोही नरहौँला, म पनि नरहौँला 35 वर्ष। तर यहाँ कोही धेरै युवा साथीहरू हुनुहुन्छ, उनीहरू चाहिँ प्रौढ अवस्थामा पुग्ने बेला, यो वृद्ध अवस्थामा पुग्ने बेला सायद काठमाडौँ भ्याली कुनै पनि बेला ठुलो दुर्घटना हुनसक्छ। यसको आयु 35 वर्ष भनेर तोकेको छ। र यो यी विभिन्न कारणहरूमध्ये जुन डेको मिबा प्लानिङ अहिले भइरहेछ त्यो पनि त्यस्तै कारणहरूले गर्दाखेरि यसको आयु तोकिएको हो, 35 वर्ष आयु यसको तोकिएको छ। एकचोटि फेसबुकमा इन्टरभ्यू हेर्नु होला, ओमचरण अमात्य भनेर फेसबुकमा मैले राखेको छु पछिल्लो इन्टरभ्यू, यो सबै डिटेल यहाँ भनिरहनु साध्य पनि छैन, एकचोटि हेर्नु होला। आफ्नो चाहिँ कमसेकम आफ्नो यो छोरा नातिको भविष्यको हिसाबले पनि एकचोटि चिन्ता यसको विषयमा चाहिँ सोच्नु होला, चिन्तन गर्नु होला। अब लेखिराख्ने मान्छे भएर तिम्रो जिम्मामा चाहिँ कलम चिन्ह पऱ्यो भनेर मेरो चाहिँ चुनाव चिन्ह कलम हो र त्यो अब रुख यिनीहरू छँदैछ, त्यसमा चाहिँ अब उपमेयरको उसमा चाहिँ यो कलम चिन्हमा छाप राखेर चाहिँ जिताइदिनु होला, हामी चाहिँ फरक देखाइदिन सक्छौँ भक्तपुरलाई।
हाम्रो गठबन्धनको उम्मेदवार बन्नुभएको छ। उहाँहरूलाई निश्चित रूपमा यहाँहरूले तन मन धनले अझ सहयोग गरिदिनु होला। र भक्तपुरमा जुन चाहिँ मतलब चाहिँ तपाईँ हाम्रो आन्तरिक चुनाव भए पनि, आन्तरिक रूपमा अधिवेशन भए पनि तपाईँले यसलाई छाडी जुन हाम्रो चाहिँ मतलब चाहिँ भक्तपुरको हुन त यहाँ कतिको भन्ने र सम्भव होला हुन्छ उनीहरू तैपनि तपाईँहरूलाई चाहिँ उ गरे भक्तपुरको यदि तपाईँलाई भक्तपुरको आन्तरिक चुनावमा पनि नेपाली काङ्ग्रेसभित्र यो हाम्रो तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको जुन उपस्थितिको ऊ छ यसलाई निश्चित रूपमा तपाईँ हाम्रो चाहिँ हाइटमा जुन एक दुई वडादेखि लिएर हिजोको मत परिणामलाई भन्दा पनि निश्चित रूपमा हामी अगाडि बढाउन सक्यौँ भने हाम्रो आन्तरिक चुनावको लागि पनि यो 3वटा 4वटाको स्थानीयको जुन तहको छ नगरपालिकाको जिल्लाको आफ्नो हैसियत देखाउनको लागि पनि तपाईँहरूले हिजोको अधिवेशनलाई छोडी निश्चित रूपमा हिजोको परिणामलाई भन्दा दोब्बर पार्नको लागि निश्चित रूपमा चाहिँ हामी जित्नको लागि तपाईँ हामी तन मन धन लिएर जुन गठबन्धन यसलाई छ जिताउनु त तपाईँहरू लागौँ। यति भन्दै मेरो पनि आफ्नो कार्यक्रम फेरि एउटा कार्यक्रममा जानुपर्नेकोलाई यहाँलाई धेरै धेरै धन्यवाद दिँदै जय नेपाल काङ्ग्रेस, जय नेपाल।
आज 21औं शताब्दीमा विश्वका नगरपालिकाहरू कसरी अगाडि बढिराखेको छ, संसारका मान्छेहरू कसरी आफ्नो नगरलाई व्यवस्थित गरिराखेको छ, आफ्नो व्यवस्थापन कसरी गरिराखेको छ नगरपालिकाद्वारा, त्यो के नगरपालिकाले त्यो गरेको छ, हामीले मनन गर्नुपर्ने अवस्था छ। जनतालाई यो कुरा हामीले गएर भन्ने अवसर यही नै हो। आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनको जुन एउटा महान अभियान छ, यस कार्यक्रमको भक्तपुर नगर क्षेत्रको नगरपालिका क्षेत्रको जुन निर्वाचन परिचालन समितिको संयोजकको रूपमा मलाई चाहिँ नि जुन नगर कार्य समितिले नगरको भेलाले जुन मलाई चाहिँ निर्वाचन परिचालन समितिको संयोजक मलाई बनाउनु भएको छ, म नगरका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण उम्मेदवार साथीहरूलाई र सम्पूर्ण नेतागणलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
देशको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा हामी सम्पूर्ण राजनीतिक रूपबाट सचेत मतदाता, नेता, कार्यकर्ताहरू मात्र होइन कि सम्पूर्ण मतदाताहरू देशको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा पनि हामी जानकार छौँ। देशभरि नै यो गठबन्धनलाई जिताउनका लागि केन्द्रमा जुन खालको सहमति भयो, त्यस सहमतिकै आधारमा भक्तपुर नगरपालिकामा पनि नेपाली कङ्ग्रेसलाई मेयर, नेकपा एसलाई उपमेयर र लगायत वडा अन्य वडाहरूमा पनि सहमतिकै आधारमा उम्मेदवार दिने पार्टीले निर्णय गरेको छ। यही सिलसिलामा हाम्रो उम्मेदवारी पनि दर्ता भइसकेको अवस्था छ। वडा वडामा पनि अझै पनि 1 देखि 10 वडामै पनि सबै पार्टीले आफ्नो ढङ्गबाट उम्मेदवार दिएको अवस्था छ। केही केही स्थानमा अझै पनि वडाध्यक्षको उम्मेदवारको बारेमा र तालमेलका बारेमा अझै पनि पार्टीका नेताहरू संवादमा हुनुहुन्छ। कतिपय ठाउँमा अझै पनि वडा अध्यक्ष को हो भन्ने कुरा अझै पनि टुङ्गिसकेको अवस्था छैन। आधिकारिक उम्मेदवार को हो भन्ने कुरा टुङ्गिसकेको अवस्था छैन। मलाई लाग्छ पार्टीको नेतृत्वले आजसम्ममा निर्वाचन कार्यालयमा पार्टीको आधिकारिक उम्मेदवार को हो भन्ने कुरा आज टुङ्गिन्छ होला। त्यसपछि साथीहरूले यो गठबन्धनको पक्षमा बढीभन्दा बढी मत खसाल्ने मात्र होइन कि विजयको स्थितिमा पुर्याउनका लागि पनि साथीहरू अहोरात्र खट्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
नेपाली काङ्ग्रेसले करिब 15 सालमा आफ्नो सरकारको जुन प्रतिनिधित्व हुनासाथ किसान र मजदुरको लागि पहिलो काम गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेसै हो। जमिन जसले कमाउँछ त्यो जमिनको स्वामी किसानै हुनुपर्छ, मोही नै हुनुपर्छ भन्ने नाउँमा 16 साल, आजभन्दा करिब करिब 72 वर्ष, 62 वर्ष अगाडि, आजभन्दा 62 वर्ष अगाडि बिर्ता खारेज गर्यो। त्यो बिर्ता जग्गा मोहीको नाउँमा जुन दर्ता गर्न ऐन ल्यायो, त्यो काङ्ग्रेसले ल्याएको ऐनमा जसले अहिलेसम्म पनि हजारौँ लखौँ रोपनी जग्गा किसानको नाउँमा जुन दर्ता गरिसकेका छ, त्यसको उपलब्धि को त भन्दाखेरि काङ्ग्रेसै हो। मजदुरको हकमा 2016 सालमै मजदुरको हकमा त्यो ऐन बन्दोबस्त गर्यो बीपी कोइरालाको पालामा। मजदुरले काम गर्ने घन्टा, मजदुरले पाउने ज्याला सबै निर्धारण गरेर आजभन्दा 62 वर्ष अगाडि कारखानामा काम गर्ने मजदुर सम्बन्धी ऐन ल्याएर किसान र मजदुरको जुन उत्थान गर्यो। अब यो सब कुरा हामीले भन्नुपर्छ।
जहाँ चार तारा र रुखको ब्यानर हुन्छ त्यहाँ राष्ट्रियता र लोकतन्त्र समाजवादको नारा घन्किन्छ। यहाँ धेरै विषयमा कुरो आइसक्यो। मेयर र उपमेयर मात्र हामी तालमेल गरेर अरू वडामा हामी आफै जानुपर्ने स्थिति भएको हुनाले अब हामी 3 नम्बर र अरू वडामा पनि सम्भव भएको वडा 1, 3, 5 रहेको हुनाले त्यहाँ हामीले धेरै अलि बढी एक्सर्साइज गरेको खण्डमा 74को परिणामलाई हामी उल्टाउन सकिन्छ भन्ने विश्वास दिँदै आजको यस कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि प्रमुख अतिथि र उम्मेदवार हुनुभएका प्रमुख नगरपालिकाका मेयरका उम्मेदवार, उपमेयर लगायत अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।